मैले चाहिँ अलिकति विकासका मोडलहरूमा पनि अलि अब यो प्रसङ्ग अर्कै होला, तर पनि एउटा विकासका मोडलहरूमा पनि रिथिङ्क गर्नुपर्ने भएको छ। जस्तो उदाहरणको रूपमा हामीले योजनाबद्ध विकास गर्न सकेका छैनौँ। योजना आयोग छ, योजना आयोगले विकासका कामहरू अगाडि बढाउँछ, तर त्यो योजना आयोगले अगाडि बढाएको योजना अनुसार हुँदैन कि। अनि कैयौँ कुराहरू चाहिँ अब फेरि अर्को कहीँबाट निर्णय गर्ने, मन्त्रीले चाहिँ जे सोध्छ यसो खल्तीबाट के चिज निकाल्छ त्यो हुने, त्यस्तो कुरालाई अन्त्य गरेर अब मैले चाहिँ के सोचेको छु भने विकास निर्माणका कामहरू अगाडि बढाउँदाखेरि चाहिँ त्यसलाई प्राथमिकता निर्धारण गर्नु पर्यो। पहिलो कुरो, पहिलो प्राथमिकता केलाई हुनेछ त भन्दाखेरि पहिलो प्राथमिकता चाहिँ धेरै जनघनत्व भएको मानिसहरूको आवागमन हुने क्षेत्रलाई पहिलो प्राथमिकता हुन्छ। दोस्रो प्राथमिकता भनेको जनताका उत्पादनहरू, गाउँ गाउँमा भएका जनताका उत्पादनहरू चाहिँ सहरसम्म बजारसम्म ल्याउन सक्ने एक्सेस हुनुपऱ्यो, उहाँहरूले ल्याउन सक्ने वातावरण हुनुपऱ्यो, बाटो हुनु के अरे सडक हुनुपऱ्यो, पुल हुनुपऱ्यो। अनि त्यस पछाडि अर्को भनेको चाहिँ हामी दुईटा देशको बिचमा छौँ, दुईटा ठुल्ठुला इकोनोमी भएका देशको बिचमा छौँ। भनेपछि ती देशका सिमानालाई जोड्ने, त्यहाँबाट उत्पादन अथवा हामीलाई चाहिने चिजहरू ल्याउन सक्ने वातावरण बन्ने, कसरी सहज ढङ्गले हामी हाम्रो देशमा चाहिँ अरू देशका उत्पादनहरू ल्याउन सक्छौँ।